गोली हानेर दुवै खुट्टामा गोली हानेर सख्त घाइते बनाएको छ।
मुठभिड भिडन्तको नाम दिएर चाहिँ गोली हान्ने,
न्याय पाउनुपर्छ मलाई, मेरो श्रीमानको लागि त्यति चाहिँ न्याय पाउनुपर्छ। म गलैँचो बुनेर बच्चाहरूलाई पढाउँछु।
आत्मसमर्पण गरेर उसले हात दियो पुलिसलाई मेरो आँखा अगाडि।
तर मन नपर्दैन मान्छेलाई गोली हान्न पाउँछ? किन गोली हानिन्छ? आदेश दिने माथिको चाहिँ हाम्रो प्रश्न, यिनलाई कारवाही हुन्छ कि हुँदैन?
हिजो करिब 3:30 बजे अभियुक्त विष्णु लामालाई चाहिँ मिडियामा जबरजस्त एउटा सामान्य जीवनयापन गर्ने मान्छेलाई जबरजस्ती गुन्डाको बिल्ला भिराएर उहाँहरू घाइतेको आफन्तसँग होटलमा खाजा खाइरहेको बेला सिभिल ड्रेसमा आएका पुलिसले समाएर हतकडी लगाएर लगेको मान्छे बेपत्ता भइसकेपछि आफन्तहरू बौद्ध लगायतका चौकीहरूमा खोज्न जाने क्रममा कतै नभेटिएपछि साँझ पख मिडियामा गुन्डा नायक एउटा सामान्य जीवनयापन गर्ने व्यक्तिलाई, जसको श्रीमती जीवनयापन गर्नका लागि गलैँचो मजदुर गर्नुहुन्छ, त्यस्ता गलैँचो मजदुर गर्ने श्रीमती भएको व्यक्तिलाई चाहिँ जबरजस्ती गुन्डाको भिल्ला भिराएर प्रहरीले नियन्त्रणमा लिई कहिले काठमाडौँको मेडिकल कलेजबाट नियन्त्रणमा लिएर कहिले गोकर्णको जङ्गलमा, कहिले जम्बुडाँडा गर्दै साँझ पख गोली हानेर दुवै खुट्टामा गोली हानेर सख्त घाइते बनाएको छ। यो विषयमा म पत्रकार मित्रहरूलाई के अब अनुरोध गर्न चाहन्छु भने यो गुन्डा नायकी भन्ने शब्दमा चाहिँ थुप्रै चलेका मिडियाहरूमा खबर आयो। मलाई पनि अचम्म लाग्यो, एउटा सामान्य मान्छेलाई किन यस्तो आरोप लागेको होला। उहाँ फरार अभियुक्त त हुनुहुन्थ्यो, तर कानुन सम्बद्ध कानुनमा रहेर कारवाही हुनुपर्थ्यो। यो राज्यले एउटा सामान्य मान्छेलाई किन यो निर्मम तरिकाले गोली हानेर सख्त घाइते बनायो भन्ने विषयमा चाहिँ यहाँ मृतकको आफन्त के सरी मृतक होइन, घाइतेका आफन्तहरू यहाँ यो हलमा भरिभराउ छ। मलाई भन्दा पनि म मिडिया कर्मी साथीहरूलाई उहाँहरूको आफन्तबाट सत्य तथ्य के हो त यो विषयमा रिपोर्टिङ गरिदिनु हुन अनुरोध गर्दै म यो घटनाको विषयमा केही कुराहरू राखिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य जुगल गाउँपालिका अध्यक्ष पदमबहादुर श्रेष्ठ आक्रोशलाई हार्दिक अनुरोध गर्दछु। यो घटनाको विषयमा थोरै बोली केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो विभिन्न मिडियाबाट पाल्नुभएका समस्त पत्रकार मित्रहरूमा म यो हाम्रो सिन्धुपाल्चोक जिल्ला पार्टी नेपाल कम्युनिस्ट पार्टी र जुगल गाउँपालिकाको पार्टीको तर्फबाट यहाँहरूलाई अभिवादन गर्दै जो हिजो घटना घट्यो यो घटनाको विषयमा म थोरै कुराहरू राख्न चाहन्छु र यहाँको मिडिया मार्फत जो विष्णु लामा हाम्रो सिन्धुपाल्चोक जिल्ला हाल जुगल गाउँपालिका र साबिकको चाहिँ गुम्बा गाविस, मेरो पनि पूर्व गाविस एउटै र हाल एउटै वडा भएको कारणले गर्दाखेरि मैले यहाँहरू माझमा के भन्न चाहेँ भन्दाखेरि फरार अभियुक्त विष्णु लामा यो राज्यको सूचीमा नेपाल प्रहरीको चाहिँ लिस्टमा भएको कुरा यहाँलाई सर्वविदित गर्दै र जो अभियुक्त फरार अभियुक्त भनिएको छ र उहाँलाई गिरफ्तार पश्चात नेपालको कानुन र नेपालको संविधानले दिए बमोजिम कानुनी कठघरामा उभ्याउने प्रावधान हुँदाहुँदै एउटा अपहरण शैलीमा लगेर विभिन्न ठाउँमा पुर्याई गोली हानिएको छ। यो राज्यको अति नै निर्दयनीय र भर्सनयोग्य काम हो। यो कुरामा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। किन भन्दा हो, कानुनले अपराध मानेको व्यक्ति अपराधी नै हुन्। अपराधलाई हामी छोप्न ढाकछोप गर्न चाहँदैनौँ, सकिँदैन। कानुनभन्दा कोही पनि माथि हुँदैन। यति हुँदा हुँदै पनि कानुनले अपराधी ठानेको मान्छे स्वत हुँदा हुँदै पनि फेरि कानुनभन्दा माथिबाट गएर राज्यको प्रशासनले चाहिँ गोली चलाउने अधिकार कहाँबाट प्राप्त हुन्छ? हो, अपराधी हो, अपराध जसले नै गर्न सक्छ, अपराधको प्रक्रिया हुनसक्छ, कानुनको विधि र विधानतालाई हेरेर कानुनी कठघरामा लगेर उभ्याउनु यो राज्यको दायित्व हो, यसमा हामी सहज रूपमा स्वीकार्न सक्छौँ। तर अभियुक्त भन्दैमा समातिसके पछाडि मुठभिड भिडन्तको नाम दिएर चाहिँ गोली हान्ने यो सरकारको आदेश, यो मेरो सरकार, मेरो पार्टीको सरकार र यो सरकारले चाहिँ यसरी गोली हान्ने अधिकार कहाँबाट प्राप्त भयो? र यो विभिन्न गुन्डाको नायकीको उपनाम दिँदै गुन्डा नायकी भन्ने शब्द जो आएको छ, वास्तवमा जो गुन्डा छ, जसले गुन्डागर्दी गर्दछ, त्यो गुन्डागर्दीहरूलाई समाउने ठाउँ, त्यसलाई पक्रन नसकेर एउटा सामान्य व्यक्तिलाई गुन्डाको चाहिँ नाम दिएर चाहिँ यो काम गर्छ भने वास्तवमा यो नेपाल कानुनी राज्यको चाहिँ उसमा छैन भन्ने कुरा हामीलाई प्रश्न हुन्छ। र म यहाँ के कुरा भन्न चाहन्छु भने जो यहाँ पीडित पक्षका चाहिँ हामी सबै मान्छेहरू उपस्थित छौँ र भोलिको दिनमा कानुनी कठघरामा उभ्याउने एउटा प्रावधान हुँदाहुँदै पनि यसरी गोली ठोकिन्छ, झुटो मुद्दा लगाएर चाहिँ मार्न खोजिन्छ भने यसको चाहिँ विकल्प के हुन सक्छ भने भोलि हामी आन्दोलन पनि गर्न सक्छौँ। यो कानुनले दिएको भन्दा फेरि हामी माथि छैनौँ, कानुनमा ल्याउनुपर्छ, यो कुरामा कुनै दुविधा होइन। तसर्थ मात्र कुरा के हो भने राज्यले स्वतन्त्रपूर्वक ढङ्गबाट छानबिन गर्नपर्छ। जो सर्वसाधारणलाई मान्छेको अगाडि देखादेखी साथीभाइसँगै बसेर खाजा खाइरहेको मान्छेलाई चाहिँ समातेर लान्छ, बाइकमा चढाएर लान्छ नेपालको प्रहरीले, पुलिसले, प्रशासनले भने झुटो मुद्दा लगाएर चाहिँ उसलाई अपहरण शरीर लगाएर मार्न खोजिन्छ। तेरो फोन आएको छ, तिमीलाई भेट्ने मान्छे आइरहेछ भने हतगडी खोलेर लगेर चाहिँ ड्याङ ड्याङ गोली हान्छ, दिन रातै मार्न खोज्छ भने यो कानुनी शासन होइन, यो कानुनी राज्यको आवश्यक हुँदैन हामीलाई। यसलाई सर्वसाधारणले चाहिँ यसको चाहिँ भूमिका के रहने त, कसरी चाहिँ कानुन छ हाम्रो देशमा, कसरी यसको चाहिँ राज्य छ भनेर हामीले पत्याउने ठाउँ हुन्छ। र म यहाँहरूलाई भन्न चाहन्छु, हो यो घटनामा नेपाल सरकारले सत्य तथ्यता जो गल्ती गरिरहेको स्थिति छ, मैले अघि नै भने अपराधी होलान्, मुद्दा दायर होलान्, फरार अभियुक्त होलान्, त्यसमा हामी नाइ भन्दिनँ, तर पनि फरार अभियुक्त भन्दैमा गोली हान्नुपर्छ भन्ने आदेश कसरी भयो? र बौद्ध प्रहरी चौकीको चाहिँ प्रमुखलाई त्यहाँका चाहिँ साथी गएर भेट्दाखेरि कहाँ पुग्यो के भन्दाखेरि हामीलाई थाहा छैन, माथिको आदेश माथि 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 गएर खोज्नुहोस् भन्ने, यहाँ अहिले वीर हस्पिटलमा घाइतेसँग भेट्न जाँदा आफन्तहरूलाई भेटघाट नदिने, यो कतिसम्म क्रूर नियत छ सरकारको अथवा कहाँबाट परिचालित छ यो चिजहरूको सत्य तथ्य चाहिँ यो मिडिया मार्फत मिडियाकर्मीहरूले ल्याइदिनुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति राखेँ मैले।
दाजुभाइसँग खाजा खाने ठाउँबाट मेरो श्रीमान चाहिँ उयो के अरे पक्राएर हातकाडी लगाएर लानुभएछ। अनि त्यो हात सिभिल ड्रेसमा आएर हातकाडी लाएर लगेछ। अनि त्यसपछि नि अनि उनी के अरे त्यो लगेर अनि साथीहरूले जहाँसुकै खोजेर, साथी दाजुभाइहरूले जहाँसुकै खोज्दा जम्बुडाँडाको चौकी भन्ने, कहिले कहिले बौद्धको चौकी भन्ने, त्यसरी गर्दा गर्दा यताउता खोज्यो, भेटेन। त्यही पनि नभेटेर कति उयो भएर तर्पाएर हिँड्यो हिँड्यो। पछि त्यतिखेर 3:30 बजी लगेको मान्छे 7:30 बजीसम्म नै थाहा नभएर त्यतिकै तर्पेर हिँड्दा हिँड्दै बल्ल न्युजमा थाहा पाएर चाहिँ ऊ के अरे त्यो त्यहाँ वीर हस्पिटलमा रहेछ भनेर त्यहाँ खोज्नु गयो। खोज्नु जाँदा साथीहरूले भेटेको रहेछ। मैले थाहा भयो कि 8 बजीतिर थाहा भयो। 8 बजीतिर ल मलाई भन्यो यस्तो गोली हानेछ भनेन, हस्पिटल मात्रै पुऱ्यायो भन्यो। अनि हस्पिटल मात्रै पुऱ्यायो भनेर म एक्कासी अब यताउता ट्याक्सीहरू खोजेर यताउता कुदेर जाँदा अब ल मैले त श्रीमान त यसरी नै उयो भएछ, मरेछ यताउता भनेर म हतार हतार दौडिँदा सबै दाजुभाइहरू मात्र देख्यो मैले। दाजुभाइहरू मात्र देख्दा त मैले ला श्रीमानलाई मारेछ, यस्तो हो, फरार भएको होला, उसलाई कानुन बमोजिम सजाय देऊ, मलाई त्यो केही मतलब भएन, उसको सजाय पाउने उयो, तर गोली हान्ने आधार चाहिँ को सरकारले दिएको छ, त्यो गोली चाहिँ हान्नु पाउँदैन भन्ने उयोले म यस्तो सानो बच्चा बोकेर रात दिन कुदेर हिँडिरहेछ। अनि त्यो त्यसरी अब गोली हान्ने आदेश चाहिँ सरकारले दिएको छ कि अब कुन डिएसपीले दिएको छ कि अब त्यो मलाई थाहा छैन होइन, तर त्यो चाहिँ दिनु नपाउने हो। खासमा मैले सोच्दा चाहिँ त्यो चाहिँ दिनु नपाउने उयो हो। त्यो किन त्यसरी अब होला, उसको कैदमा राख्नु त्यो ठिक छ, अनि उसको कति उयो कैद हुन्छ त्यो राख्नु ठिक छ, त्यो समाउनु ठिक छ।
त्यो हातकाडी लागेर चौकीमा थुन्नु त्यो ठिक छ, अदालतमा के अरे अदालतमा मुद्दा खेल्नु त्यो सबै ठिक छ, तर किन त्यो मार्नुको लागि पो लगेको रहेछ। झन्डै अब उसको भाग्य नै ठुलो भएर चाहिँ बचेको रहेछ भनौँ। अब त्यति 1-2 घन्टा पछि भयो भने मान्छे मर्ने रहेछ। अब त्यति 1-2 घन्टामा झन्डै त्यो हस्पिटलमा आउनु पुगेर मात्रै मान्छे जिउँदो भएको रहेछ। अब मार्ने भनेर लगेको रहेछ। यो न्याय चाहिँ अब त्यो न्याय पाउनुपर्छ मलाई, मेरो श्रीमानको लागि त्यति चाहिँ न्याय पाउनुपर्छ। त्यति न्याय चाहिँ म यत्रो बच्चा बोकेर हिँडिरहेको छ, म त्यति न्याय चाहिँ पाउनुपर्छ। अब ऊ त भन्छ हस्पिटलमा भन्छ अब खर्च यस्तो भयो, उपचार गर्नुलाई तिमीहरूले नै खर्च ल्याउनुपर्छ भन्छ। मैले कहाँबाट ल्याउने? ऊ गुन्डा नाइके गरेर हिँडेको पनि छैन। म गलाइचो बुनेर बच्चाहरूलाई पढाउँछु। एउटा छोरी मेरो 10 वर्षको छ, त्यो 10 वर्षको छोरी 3 मा पढ्छ, त्यसलाई खर्च मैले नै बिहोर्नुपर्छ। त्यसले कहाँबाट चाहिँ नाइके गरेर कमाएको छ? यो अहिले 13 महिनाको छ, योलाई खर्च नि मैले सबै गर्नुपर्छ। त्योमाथि नि झन् त्यस्तो मान्छेले गुन्डा नाइके भनेर यताउता गरेर गोली हान्ने यताउता चाहिँ कुनै सरकारको कानुनमा नि छैन होला, यो कुनै कानुनमा नि छैन होला। तर यो चाहिँ अब न्याय पाउनु पर्यो, सबभन्दा उयो न्याय पाउनु पर्यो। मलाई यो बच्चा बोकेर उयो गरेर हिँड्ने मलाई सबभन्दा ठुलो न्याय पाउनु पर्यो।
उपस्थित सम्पूर्ण मेरा आमा बाबा, दाजुभाइ, इष्टमित्रहरू, जुन घटना मेरो यथार्थ अगाडि भएको हो र भाइ मसँगै खाजा खाँदै थियो। पहिला दुईजना आयो सिभिलमा पुलिस, एकजना पुलिस मैले चिनेको पनि छ, ऊ चिनेकै मान्छे हो। ऊ आयो, भाइलाई उठ भन्यो, नाम सोध्यो, भाइले नाम भन्यो, तिमी टाढा आयो भन्यो, मेरो अगाडि छैन भन्यो। उसले आत्मसमर्पण गरेर उसले हात दियो पुलिसलाई, मेरो आँखा अगाडि हात दियो, हातकाडी लगाइदिएर गयो। मसँग मेरो सानो भाइ थियो। पछि भाइ र मैले अब के केसमा होला भनेर हामीले त केही पनि कुरो गरेन, किनकि एउटा कानुन हो। कानुनमा आफ्नो छोरालाई पनि आफ्नो श्रीमती जोसुकैले पनि अनुसन्धान गर्न पाउँछ। हामीले के सोच्यो, भाइ र मैले के सोच्यो भने केही कुरामा अनुसन्धान होला भनेर हामीले त्यति भनौँ न त्यति हामीले गम्भीर रूपले हामीले सोचेको पनि थिएन। हामीले 3:30 बजे बेपत्ता भएको मान्छे 8 बजेसम्म भाइ र मैले सिआइबी ब्युरो चक्रपथमा समेत पुगेर हामीले सबै पुलिस कन्ट्रोलरमा हामीले कल गरेर बुझ्यो। 8:30 बजेसम्म मान्छे खबरमा नआएपछि हामी दुईजना आत्यो। आतेपछि लास्टमा हामी कपन चौकीमा पुग्यो। कपन चौकीसम्म पनि नआएपछि भाइलेमा एउटा नम्बरबाट फोन आएछ, हामी वीर हस्पिटल इमर्जेन्सी जानु पऱ्यो दाइ भन्यो। बाइक स्टार्ट गर्यो, दाजुभाइ दौडिँदै गएको, भाइको दुइटै खुट्टामा गोली लाग्यो देख्यो। दुःख लाग्छ नि यतिखेर। के लाग्छ भने नेपाली जनतालाई हिजो 10 वर्ष जनयुद्ध किन भयो? यतिखेर सोध्नु छ कि 10 वर्ष होइन अब 20 वर्ष जनयुद्ध हुने आवश्यक छ। यदि गर्नु छ भने यदि पुलिसले दिन दिनै त्यसरी मान्छेलाई गोली हान्ने अधिकार छ भने सरकारले लेखेर दिलाउनुहोस्, हामी भोग्न तयार छु, गोली थाप्न अहिले तयार छु। किनकि हाम्रो अगाडि पुलिसले हातकडी लगाएर लिएर गएको मान्छेलाई गुन्डा नायक भन्ने कुन शब्दबाट आयो, कुन मिडियाबाट आयो? गुन्डा भन्नुको अर्थ के हो? मलाई यसको स्पष्ट चाहियो। सरकारले गर्न पनि पाउँछ यसको स्पष्ट। गुन्डा भनेको के हो? जब एउटा आफ्नो श्रीमती र दुईटा बच्चालाई पाल्न ऊ सीमित नहुने मान्छे, आफ्नो दुःख पसिना गरेर खाएर हिँड्ने मान्छे गुन्डा बनेर तपाईँको दुनियाँ बहाना लगाएर चाहिँ गोली हान्ने, यो कुन नीतिको, कुन संशोधनमा छ, कुन संविधानमा लेखेको छ? मलाई यति दुःख लागेको छ कि हिजो राति हामी त्यहाँ बिरामीलाई मेरो भाइलाई भेट्न जाँदाखेरि मलाई पुलिसले माथिबाट आदेश आएको छ, तिमी भित्र जान पाउँदैन भन्यो। मैले ठेलाठेल पनि गर्यो, किन पाउँदैन? मान्छेले गोली हान्न पाउँछ भने हामी भेट्न पाउँदैन, मेरो भाइलाई भेट्न पाउँदैन?
कुन लेनमा छ यो आफ्नो मान्छे त्यहाँ चाहिँ गोली हानेर चाहिँ लास जिउँदो लास भएको बेलामा भेट्न नपाउने भन्ने कुन संविधानमा लेखेको छ? यदि लेखेको छ भने नेपाल सरकार अगाडि आएर देखाउनुहोस्। अहिले म नेपाल सरकारसम्म यो अवश्य पुगोस्। यदि लेखेको छ भने म भोलिदेखि नै म रोडमा हिँड्छु। र यदि पुलिस हाम्रो अगाडि नै यति गर्न सक्छ, यदि नेपाल सरकारले गर्न सक्छ र दिन सक्छ भने हामी नेपाली होइन, योद्धा भएर हिँड्छु, भाइको लागि ज्यान दिएर हिँड्छु। यति मात्रै होइन, मेरो आफन्त इष्टमित्रको लागि यदि अन्याय गर्छ भने पुलिस त के, पुलिसको बाउ मन्त्री आओस् छोड्नेवाला छैन। ज्यान दाबी दिएर भन्दैछु, कान खोलेर सुन्नु सरकार। त्यसैले म यदि मेरो भाइको केही नै भएन भने यति मात्रै होइन, रोडमा उभिन हामी सर्वसाधारण तयार छौँ। यति भन्दै धन्यवाद।
धन्यवाद भाइलाई। अब म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँको आफन्तहरूले यहाँहरूलाई घटनाको सत्य तथ्य विवरण जानकारी गराइसक्नुभयो। म मिडियाकर्मी साथीहरूले के अनुरोध गर्न चाहन्छु भने यो घटनालाई चाहिँ यहाँहरूले अलिकति हल्ला गरिदिनु होला। यहाँ यसरी दिनदहाडै मान्छेलाई एउटा गुन्डा नायकको बिल्ला, जबरजस्ती गुन्डा नायकको बिल्ला भिराएर जङ्गलमा लगेर गोली हानिन्छ भने सर्वसाधारणले यहाँ सुरक्षाको प्रतिभूति गर्न सक्दैन भन्दै म यो छोटो रिपोर्टिङ कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
एउटा प्रश्न सोध्नु पर्यो क्या।
धन्यवाद।
अब यहाँ आफन्तहरूको पनि कुरा सुन्यो होइन।
हजुर हजुर
अब जस्तो मिडिया अर्थात् प्रहरीबाट आएको कुरा चाहिँ विष्णु लामा भन्ने जुन तपाईँहरूको आफन्त पनि हुनुहुन्छ अहिले घाइते होइन, अब उहाँलाई चाहिँ जस्तो हत्या अपहरणको केस पनि उहाँ त्यसमा चाहिँ फरार अभियुक्त हो भन्नु पनि भएको छ नि त, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, उहाँ फरार अभियुक्त त हो, हामी स्वीकार्छौँ होइन। उहाँ फरार अभियुक्त हो, उहाँ मलाई राम्रो जानकार छ। उहाँ इन्डियामा बस्दै आएको थियो। उहाँको नाममा दुईवटा मुद्दा दर्ता भएको मलाई जानकारी छ। दुईवटा मुद्दा भएपछि उहाँ चाहिँ लामो समय इन्डिया बस्नुभयो। इन्डिया बसेर फेरि नेपाल आउनुभएको रहेछ। नेपाल आइसकेपछि उहाँ लुक्दै कहिले काठमाडौँ कहिले सिन्धुपाल्चोक त्यसरी हिँडेको लगभग धेरै पनि भएको थिएन। 81 हिजो त्यसरी समाएको रहेछ। हाम्रो माग के हो भन्दाखेरि उहाँ फरार अभियुक्त हो, उहाँलाई कानुन बमोजिम सजाय हुनुपर्थ्यो। तर त्यसरी हतकडी लगाएर लगिसकेको मान्छेलाई कहिले गोकर्णको जङ्गलमा कहिले जम्बु डाँडाको जङ्गलमा लगेर साँझ पख तपाईँको गोली हान्नु भनेको एकदमै निर्मम काम हो। हामी हाम्रो त्यो अभियुक्तलाई रिहाई गर्नुपर्छ भन्ने पक्षमा छैन। हामी कानुन सम्बद्ध उहाँलाई कारवाही हुनुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन। कानुन सम्बद्ध कानुनले जे भन्छ उहाँलाई त्यो मुद्दाको आधारमा कारवाही हुनुपर्थ्यो। तर यहाँ यसरी विभिन्न आरोपहरू लगाएर दिनदहाडै यसरी गोली हान्ने कानुनको कुन दफामा लेखिएको रहेछ, यो मात्रै भन्न खोजेको हामीले। ल धन्यवाद।
दुईटा मुद्दा भन्नुभयो होइन, मुद्दा चाहिँ केमा दर्ता भएको थियो, के को लागि चाहिँ जेलबाट फरार हुनुभएको थियो?
उहाँको नाममा चाहिँ एउटा
मुद्दा खुलाइदिनु न, केमा चाहिँ?
मुद्दा चाहिँ एउटा ज्यान केसको मुद्दा हुलियामा चाहिँ एउटा म उहाँको एउटा घटनाको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँछु। सिन्धुपाल्चोकको यो अहिलेको गोली लागेको घाइतेकै गाउँमा चाहिँ एउटा मेला लाग्छ। मेलामा हुलिया झगडा परेछ। एकतिर एक हुल अर्कोतिर एक हुल भएर दुई हुल हुलिया झगडा भयो। झगडा हुने क्रममा एउटा हुलले हान्दै लगेछ। हान्दै लगिसकेपछि अब मर्ने रहेछ म भनेर चाहिँ आफ्नो ज्यान बचाउनको लागि अहिलेको घाइते चाहिँ महिलाहरू बच्चा बोकिरहेको जात्रा हिँडिरहेको महिलाहरूको बिचमा गएर भित्र आफू सेभ हुन खोजेको, पछाडिबाट हान्दै आएको मान्छेले चाहिँ उसलाई यो अहिलेको घाइते विष्णु लामालाई हानेको, त्यो हान्ने मान्छेहरूले चाहिँ तपाईँको उसलाई हान्ने क्रममा चाहिँ त्यो बच्चालाई लागेर बच्चाको मृत्यु भएको छ। अहिले कतिजना छ अहिले जेलमा?
होइन, विष्णु थिए, विष्णु अगाडि नै झगडा भएर नि हस्पिटल पुगिसकेको थियो।
ए, अहिलेको घाइते चाहिँ अगाडि नै घाइते भएर हस्पिटल लगिसकेको र बाँकीले चाहिँ तपाईँको प्रतिकार गर्ने क्रममा चाहिँ एउटा बच्चाको मृत्यु भएको छ र अहिले त्यो बच्चाको मृत्यु भएको केसमा चाहिँ जिल्लामा कतिजना छ अहिले?
2 घन्टा दुई अहिले।
पाँचजनाले सजाय भोगिरहेको अवस्था छ। अरू केही
त्यो पुलिसहरूको त बगाइसँग उहाँले चिन्छ भन्दैछ, त्यो पुलिसहरूलाई आदेश कसले दियो भन्ने माग हो कि? गोली त किन हाने त? गोली किन हाने त्यहाँ? ल कारवाही गर्नुलाई समाधान भयो। गोली हानेको विरुद्धमा चाहिँ हाम्रो आवाज हो मेन।
माग चाहिँ के हो तपाईँहरूको?
माग चाहिँ अब हाम्रो गोली चाहिँ हान्न नहुन्थ्यो, अब उनलाई मुद्दा छ भने कानुन बमोजिम सजाय हुनुपर्थ्यो।
मुद्दा कति वर्षको हो? केसमा सजाय।
सजाय त अब त्यो कानुनमा उल्लेख भएको होला, मलाई पनि त्यति जानकारी छैन। उहाँको केस अनुसारको सजाय हुनुपर्थ्यो भन्ने हाम्रो माग हो।
यस्तो हो, यसको चाहिँ पीडित पक्षको माग भनेको के हो,
अगाडि आउनु न।
यो पीडित पक्षको अथवा यो समग्रको चाहिँ माग के हो भन्दाखेरि अघि पनि हामीले नि भन्यौँ, मैले पनि भने, यहाँ साथीहरूले पनि भन्नुभयो, दोषी हो, कानुनी कठघरामा आउनुपर्छ, कानुनी कठघरामा उभिएर कारवाही गर्नुपर्छ, यो नेपाल सरकारले गर्नुपर्छ, कानुनमा छ, संविधानमा छ, यो कुरा क्लियर छ। मात्रै के हो भने दोषी हो, दोषीलाई पक्राउ गरिसकेपछि किन गोली हानिन्छ? गोली हान्ने आदेश कहाँबाट आयो? डिएसपी यो नेपालको कानुनभन्दा माथि छ, सिडिओ यो देशको कानुनभन्दा माथि छ। माग के हो? बौद्ध चौकी प्रहरी चौकीको चाहिँ प्रमुखले कारवाही हुनु पर्यो। आदेश कहाँबाट आयो? मन्त्रीबाट आयो। मन्त्रीबाट आयो, कुन मन्त्रीबाट आयो? प्रधानमन्त्रीबाट आएको भने त्यो कुरा हामी जानकारी गराउनु पर्यो। अन्यथा हाम्रो अभियुक्तमाथिको चाहिँ उसलाई छोड्नुपर्छ, कानुनले सफाइ दिनुपर्छ भन्ने कुरा होइन। यो कुरा क्लियर छ। मात्र गोली किन हानियो? यसरी गोली हानिन्छ भने भोलि सर्वसाधारणलाई एउटा बाणा बनाएर गोली हानेर मान्छे मार्न पाइन्छ? नेपाल कानुनले भन्छ। कुरा यहाँनिर छ। भोलि कुनै मान्छेलाई मलाई मन नपरौला, मैले सरकारको विरुद्ध दुई शब्द बोलौला, मेरो सरकार हो, हाम्रो सरकार हो, नेपाली जनताको सरकार हो, तर मन नपर्दैन मान्छेलाई गोली हान्न पाउँछ? किन गोली हानिन्छ? यो आदेश दिने माथिको चाहिँ हाम्रो प्रश्न, यिनलाई कारवाही हुन्छ कि हुँदैन? उसलाई चाहिँ ल्याएर नेपाल सरकारले चाहिँ कानुनमा ल्याएर ऊमाथि सोधपुछ हुन्छ कि हुँदैन? बकैदा साथ भेट्न जाँदाखेरि भेट्न किन दिँदैन? अपराधीलाई कानुनको कटघरामा लगेको मान्छे, जो ज्यानै मारेको मान्छे होस्, उसलाई त भेट्न पाउँछ। अहिले यहीँ त भेट्न दिइरहेको छैन घाइते, अब आफन्तलाई पीडित पक्षको मान्छेले भेट्न दिइरहेको छ भने आदेश कहाँबाट आयो डिएसपी साहबलाई? आदेश कहाँबाट आयो? के मान्छेलाई मार गोली हान्नु भन्न पाउँछ? त्यसको चाहिँ उत्तरदायी को हो नि? त्यसको जवाब कसले दिने? मान्छे मार्नु भन्ने त छैन नि। हो, युद्ध हो, लडाइँ हो, बन्दुक बोकेको लडाइँ हो, यो भिडन्त हो। के त्यो अपराधी हो? अपराधीसँग त्यहाँ हवाई हतियार छ, खरखजाना छ, उसले चाहिँ पेस्तोल बोकेको छ, मौजर छ, सिक्सर छ, M16 छ उसँग बोकेको, उसले गोली हान्नुपर्ने बाध्यता के छ? बकैदाका साथ भनिरहनु भएको छ, हात गडी लाएर बाइकको बिचमा राखेर लगेर चाहिँ 3 बजे चाहिँ लगेको मान्छेलाई 5 बजे चाहिँ मिडियामा आइरहेछ, न्युजमा हेडलाइनमा आएको छ, गुन्डा नायक विष्णु लामाको चाहिँ घाइते प्रहरीको उसमा भनेर। भिडन्त हो त्यो? तपाईँहरू भन्नु सक्नुहुन्छ त्यो भिडन्त हो? अपराधी हो, अपराधीलाई समातेर लगेर कानुन कठघरामा उभ्याउनुहोस्, लानुहोस्, यो हामी कुनै कुरा छैन। मात्र के हो, आदेश किन गोली हानी आयो मात्र त्यसको जवाब चाहियो। कारवाही हुन्छ कि हुँदैन? यो हाम्रो कुरा पनि, हाम्रो सन्देश पनि मिडियामा आउनुपर्छ। होइन भने निर्दोष मान्छेलाई पनि भोलि गोली ठोक्ने आदेश देला, कोही कहीँबाट परिचालित होला, त्यतिकै गर्न पाइन्छ? संविधानमा त्यो छ, लेखिया छ। संविधान गोली ठोक्नलाई बन्यो होइन नि वास्तवमा। अपराधीले अपराध गरिसकेपछि कानुनको सजाय अनुसार चाहिँ उसले चाहिँ भोग्नुपर्ने प्रतिफल भोग्ने हो नि। त्यहाँ गएर मैले अपराध गरेको छु त मलाई भेट्न साथ गोली हान्नुपर्छ कि मैले दोहोरो भिडन्त गर्नु पऱ्यो नि? मैले गोली ठोक्नु पऱ्यो, पुलिस देख्न साथ, प्रहरी देख्न साथ मैले गोली चलाउनु पऱ्यो, फायरिङ गर्नु पऱ्यो, लड्ने तयारी गर्नु, म भाग्ने गर्नु पऱ्यो। उसले आत्मसमर्पण गरेछ, हातगडी लाउन दिएको छ भनेदेखि गोली किन हानियो, किन दुईटा चाहिँ खुट्टामा गोली हान्छ? त्यो आदेश कहाँबाट आयो? त्यो चाहिँ प्रहरी प्रमुखले त्यसको जवाब दिनै नदिने। अरू त्यति हो कुरो। अरू केही छ यहाँले सोध्नुपर्ने हामीलाई?
बौद्धको डिएसपीको नामै लिएर भन्नु, रमेश बहादुर सिंह।
हो, रमेश बहादुर सिंह डिएसपी साहबलाई त्यो गोली हान्नुपर्ने आदेश कहाँबाट आयो? किन? उहाँको आदेश हो कि उहाँकोबाट चाहिँ त्यो कि प्रहरीले नै अपहरण गरे होइन भन्नु पर्यो? होइन भने किन गोली हान्ने? मात्र त्यो हो। अपराधीलाई हामीले चाहिँ लुकाउनु खोजेको होइन, अपराधी होइन भन्न खोजिरहेको छैन होला। नेपालको कानुनमा नेपालमा चाहिँ प्रहरीमा नेपाल प्रहरीमा दर्ता भइसकेको मुद्दालाई नेपालको कानुन सम्भवतले चाहिँ आफ्नो प्रक्रियामा गएर भोलि फाइनल गर्छ, त्यो कुरा हामी ओके मानिरहेका छौँ।
छि छि
मात्र कहीँ नि गोली किन हान्यो? अपराधी भन्न साथ गोली हानेर मार्न पाइन्छ? गुन्डा त होइन नि, म चिन्दछु, मेरो वडाको मान्छे, मेरो गाउँको मान्छे, उहाँ तामाङ म नेवार, मात्र फरक छ, मेरो जनता हो, मेरो भाइ साथी हो।
छि छि।
एउटा चाहिँ अभियुक्त भयो, घटनाक्रमले चाहिँ उसलाई अभियोग लाग्यो, अभियोग लाग्न साथ मान्छेलाई चाहिँ समातेर गोली ठोकिहाल्नुपर्छ भन्ने नेपाल कानुनमा छैन होला मेरो बुझाइमा। मैले काहीँ पनि संविधान त्यो पढेको छैन, थोरै संविधानहरू बुँदाहरू मैले पढ्ने गर्छु। अरू सोध्न सक्नुहुन्छ यहाँहरूले अरू केही छ भने विषयमा।
जुन त्यो बौद्धको डिएसपी भन्नुभयो हजुरहरूले, उहाँहरूसँग तपाईँले कुरा गर्ने प्रोसेस गर्नु भएको छ कि छैन?
छ, भेट्न दिइरहेको छैन, जान दिइरहेको छैन।
यहाँ बिहान भित्रै छिर्दैन, यत्रो जम्बुसम्म कसैले भित्रै छिर्दैन।
हिजो बेलुका पनि बुझ्न खोज्दाखेरि यो माथिको आदेश कहाँ पुर्यायो, के गर्यो मलाई थाहा छैन भन्ने त्यो गैर जिम्मेवारी कुरा आइरहेको
घाइतेको उपचार भइरहेछ, यहाँ तपाईँहरूको कुरा छैन।
फोन गर्दा नि फोन काटिदियो,
किन त्यस्तो गर्छ?
उताबाट यता जा भन्ने, यताबाट उता जा भन्ने।
फोन गर्दा नि फोन काटिदिएर व्यस्तमा राखिदियो।
होइन, मान्छे त मार्न पाइन्छ भन्ने छैन नि त, अपराधी त हो। ऊ चाहिँ यो राजद्रोहकोमा चाहिँ लाग्यो, अभियोग लागेको मान्छे त होइन नि, एउटा चाहिँ फौजदारी अभियोग लागिरहेको छ, ज्यान मार्ने उद्योगमा होला कानुन होइन। त्यो त कानुनको नि बुँदा बुँदामा त्यसको दफा उपदफामा धारा उपधारामा हुन्छ नि, यो अपराधीलाई यो सजाय हुन्छ, यो अपराधीलाई यो सजाय हुन्छ भन्ने कुरा छ नि त्यो संविधानमा पनि है। गोली नै ठोकिहाल्ने ठिक छ, भिडन्त भयो त ठिक छ, उसले भाग्न खोज्यो, प्रतिकार गर्यो, हान्ने कुरो दोहोरो भिडन्त पनि गोली लगाएर सकिएको कुरो। तर चुपचाप मान्छेलाई खाजा खाने ठाउँमा साथीसँग बसेको ठाउँमा समातेर हातगडी लाउन आत्मसमर्पण गरेको मान्छेलाई बाइकको बिचमा लगेर चाहिँ हालेर लगेर दिउँसभरि ट्याक्सीमा घुमाइन्छ, कहिले कहाँ पुर्याउँछ, कहिले गोकर्ण पुर्याउँछ, कहिले जम्बुडाँडा पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ, अन्तत गएर चाहिँ एउटा ठाउँमा लगेर तिम्रो आफन्तले चाहिँ तिमीलाई फोन गर्ने भनेको छ भने हातगोडी खोलिदिन्छ, तल रहेर गोली हान्छ।
यता
त्यो किन? के नेपालको कानुनमा संविधानमा त्यसै गर्नु भनेर लेखेको छ? कोही पनि बुँदा मैले त्यो देखाएको छैन त। कानुनको अपराध अनुसार त भाइदार हुनुपर्छ
जुन तपाईँहरूले एउटा माग राख्नु भएको छ, उहाँलाई चाहिँ अब कानुनी दिए अनुसारको कारवाही गर्नु पर्यो र जसले चाहिँ त्यो आदेश दिनुभयो उहाँलाई कारवाही हुनु पर्यो।
पर्यो हो।
त्यो माग तपाईँहरूको पुरा भएन भने आगामी कदम तपाईँहरूको के हुन्छ?
यो नेपाल सरकारमाथि यति त्यो गरिएन भने त्यसको हामी सबै नालीबेली खोतल्छौँ होइन। कारण के छ होइन? अल्टिमेटम पनि होला, यो सरकारको ध्यान आकर्षण होला यो विषयमा। भोलि सरकारले पनि केही गरेन भने बौद्ध चौकीसँग गएर सम्बन्धित हामी पीडित पक्षहरू गएर त्यो विषयमा नै बुझ्छौँ, त्यहाँको चाहिँ प्रमुखसँग पनि हामी बुझ्छौँ तपाईँले किन यसो गर्नुभयो होइन। त्यसको नतिजा त केही आएन भनेदेखि त फेरि यो सामान्य जनताले त चुप लाएर बस्दैन नि। ठिक छ, यो चाहिँ एउटा मैले भने अभियुक्त फरारलाई चाहिँ गोली हान्ने कुरो मात्रै भएन, यो भोलि सर्वसाधारण जनताको माथिको पनि धनज्यानको सुरक्षाको कुराहरू होला। यसरी एउटा अभियोग लाएर मान्छे भटाभट मार्दै जाँदाखेरि अपाङ्ग बनाउँदै जाँदा सिद्ध्याउँदै जाने नि त ठिक नहोला नि त।
मेरो एउटा है, अघि जुन पीडितको दाइले भन्नुभएको थियो होइन, दुईजना सिभिलमा आउनुभएको थियो, एकजनालाई म चिन्छु भन्नुभएको थियो, उहाँको नाम खुलाउनु मिल्छ पुलिसको?
हजुर, यो अब उहाँले भन्ने कुरा हो, नाम अब म चिन्दिनँ, उहाँले चिन्नुहुन्छ भने चिन्नु भन्नुहुन्छ होला।
हजुरलाई तपाईँले दुईजना सिभिल आएकोमा एकजनालाई चिन्छु भन्नुहुन्थ्यो नि होइन?
5जना आएको थियो, हामी सँगै थियो होइन, 5जना चिन्छ हामीले त्यहाँ आएको,
उसको नाम चाहिँ मलाई नाम चाहिँ थाहा छैन होइन, तर बौद्ध चौकीको पुलिस हो, हामी देखिरहेको।
उहाँ र उहीँ बस्नुहुन्छ, त्यो आसपासमै उहाँहरूको रुम हो, बस्नुहुन्छ।
हामी सँगै थियो होइन, 5जना थियो, तिनीहरू सबै चिन्छ हामी अहिले प्रत्यक्ष होइन, हामी सँगै थियो त्यहाँ पक्राउ पर्दाखेरि।
उसको नाम क्लियर छैन, तर मान्छे देख्यौँ हामी क्लियर चिन्छौँ। एउटाको ससुराई सिन्धुपाल्चोक हो, ससुराली सिन्धुपाल्चोक हो एउटाको।